हेलो एभ्रिवान, सबैजनालाई नमस्कार, सेवारो। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि सदा चाहिँ मेरो डेली भ्लग यसरी स्टार्ट गरेको छु। आज हामी चाहिँ बिहे खानु जान आँटेको। हुन त मङ्सिरमा मात्रै हुन्छ है बिहे भन्छन् होइन, तर हाम्रोतिर चाहिँ यतिखेर पनि गर्नुहुन्छ। अब सायद जिराएर गर्नुभयो होला होइन, सायद हामीलाई निम्तो आएको छ, हामी बिहे खान जाने। साथीहरू माथि तयार भएर बसिराख्नु भएको छ, मलाई पर्खिराख्नु भएको छ। म जाँदैछु घरदेखि तयार भएर। अब बिहेको बाट, बिहे हुने ठाउँ चाहिँ निकै टाढो छ नि त, माथि छ। अनि साडीहरू लगाएर हिँड्दाखेरि मलाई हिँड्नै अलिक गाह्रो हुन्छ नि त, कर पर्दैन। अनि म यस्तै लुङ्गी सेटमा गएको छु साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। बिहे खानु जाने बाटो यस्तो होइन, अनि यो बाटोमा हिँडेर आउनेहरूको हालत यस्तो छ है साथीहरू। दिदीले चाहिँ छाता ओढिराख्नु छ हो नि त, कस्तो गाह्रो छ नि त, उकालै उकालो। अब यहाँ एकछिन बस्नुपर्छ होला। सास पनि के साह्रो बढेको। यहीँ बस्नु कि भित्र जाउँ हौ, यतै बस्नु कि भित्र बस्नु?
तातो छ होला त्यता त।
त्यही त नि, घाम पो रहेछ। नजाऊँ, म यहाँ बस्छु। यहाँ चाहिँ मान्छे बस्ने चौतारा चाहिँ छ, तर घाम छ।
होइन, साह्रै पसिना आउँछ अनि।
बिहे त पुस माघमै ठिक्क रहेछ है, पुस माघमै ठिक्क रहेछ मङ्सिरमा। ओह, यस्तो छ हालत, पसिनै पसिना, बेहाल छ जिन्दगी। दिदीहरूले कपाल बाँध्नु निम्तो आएपछि त होइन, जानै पर्यो। अझै कति धेरै चाहिँ उकालो जानुपर्ने। त्यही त।
तर उहाँ जानुपर्छ जङ्गल बाटो कि कुन बाटो जानु?
अँ, दुर्गाको घरपट्टितिर होइन।
अलिक शीतल शीतल हुन्छ होला।
पसिना भो, असिना भो भन्दै होस्। अन्त
यस्तो डेन्जर छ उकालोमा हिँड्ने भने।
जेठानीहरूको बिचमा देउरानी भन्नु। जे होस्। यहाँ गर्ने भएर बसिरहेको छु। अब तिनजनाले दह्रो खाइने भयो बिहे पनि। जुका आयो है साथीहरू दिदीको खुट्टामा। मेरोमा आएको छ।
यहाँ पनि उड्दैछ।
यहाँ पनि।
क्या गर्दै छाडुने छाडुने।
धेरै लिएको नि त हाम्रोबाट होइन।
त्यही भएर
भरे न पुरा धुमिरहेछ साथीहरू। यहाँ बाटो यस्तो छ, जुका आउँछ। तर अब त लगभग पुग्न पुग्न आँट्यौँ है, पुग्न पुग्न आँट्यौँ।
कमाइहाल्छ।
कमाउँछ होला नि दिदी। हामी जाँदैछौँ उकालोमा। जुका आउँछ कि भन्ने डर।
वैदेशिक रोजगारले मन्दी गरेको।
अँ, जुका पनि बिहे खान लगाउँ कि के हो? यहाँ नाचिरहेछ जुका। ग्रुपमा सबैभन्दा धेरै जुका भेट्ने हाम्रो दिदी। बाटो यस्तो छ साथीहरू, जुका कति हो कति। सबैभन्दा पछाडि बस्ने दिदीलाई चाहिँ गाह्रो भयो। एकजना दिदी त माथि पुग्नुभयो त नि। जुका। ओह, हालत यस्तो छ, बिहे खानु गएको पनि के रमाइलो। मेरो दिदी गाह्रो भयो साथीहरू हिँड्दा हिँड्दा, उकालो झोडी जस्तै। एकजना दिदी चाहिँ कति छिटो कुद्नु भएको।
बाटो कति लामो।
हो नि त, यस्तो छ नि बाटो, मान्छे हिँड्दैन। अब चाहिँ निस्क्यौँ है, होइन, अर्को बाटो।
फाइनली साथीहरू, हामी चाहिँ बिहे घर पुग्न आँटिसक्यौँ। जुकाले पनि झन्डै मार्यो होइन। जुकाको सेर्ने चाहिँ हाम्रो दिदी हुनुहुन्छ आज, धेरै जुका भेट्नुहुने। तर अन्तिममा मेरो चाहिँ ब्यागमा थियो है जुका, धन्न नाकतिर पसेन होइन। बिहेमा पुग्यो, धुमिरहेछ, अघि गर्मी थियो, पानी चाहिँ नपरोस्, यतिकै ठिक छ। पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। हजुर, छनु त केही छैन, एक बोतल रक्सी छ, ब्याग पनि गरौँ भयो। बिहेको घर चाहिँ पुग्यो साथीहरू, तर कति धेरै बादल। आ, मेरो लुङ्गी त यसो गरिदिन्छ रहेछ, उयो नलागो होइन न, यति धेरै बादल। बादल हेर्नु साथीहरू, बिहेको घर चाहिँ हामी पुग्यौँ। यस्तो यस्तो छ है साथीहरू बिहेको घर चाहिँ, तर कस्तो चिसो भएको यहाँ। ढोल नाच हुँदैछ साथीहरू यहाँनिर, ढोल नाच्दै हुनुहुन्छ। ढोल नाच नाच्दै हुन्छ, तर कस्तो अँध्यारो छ पानी परेर। अघि उठाइसकेको। ढोल नाच हुँदैछ साथीहरू यहाँनिर। कहाँनिर पो लेख्नु, यता तल पो रहेछ। हामी चाहिँ बही लेख्ने ठाउँमा जाँदैछौँ, नाम लेख्नुपर्छ नि त। पुग्यौँ साथीहरू। काकी, कतिखेर आउनुभएको? कतिखेर आइपुग्नु भएको? ए, हाम्रो साथीहरू पनि हुनुहुन्छ रहेछ, हाम्रो गाउँकोहरू पनि आइपुग्नु भएको रहेछ। र पनि फेरि हेर्दिनँ। हामी चाहिँ अब मात्रै बेहुला बेहुली हेर्न जान आँटेको साथीहरू, तर मान्छेहरू नै आउँदै जाँदै गर्नुहुन्छ र होइन।
लक्ष्मी।
अघि उठ्नुभयो?
छैन, उठिगयो। छैन।
हामी त ए अघि आउनुभएको रहेछ। बाहिरै हेरौँ ल अब त्यसो भने। दिदी बेहुला त देख्यो, यता हुनुहुन्छ। बेहुला यता हुनुहुन्छ रहेछ। बेहुली चाहिँ यता माथि छ ल। कस्तो अहिले चाहिँ धुम्मेको है। दिदी, विपना, निर्वाचन प्रहरीको छेउमा बस्नुहुन्छ है, निर्वाचन प्रहरीको छेउमा हुनुहुन्छ रहेछ। ल, दह्रो नाच्दै हुनुहुन्छ त्यहाँनिर एकजना दाइ कि भाइ चाहिँ। ढोल नाच्नेहरू चाहिँ त्यहाँ बसिराख्नु भएको छ। कुन स्टाइलले नाच्दै हुनुहुन्छ? भाइरल हुने पालो होला अब। दिदी, अघि आउनुभयो कस्तो पानी पर्नु आँटेको छ र धुम्मिरहेको छ र कालो न कालो देखिन्छ। ल दुईजना भयो। ल दिदी, ल। को रहेछ बहिनी नि? को? ल जा, एकछिनमा लाग्छ होला। तर कस्तो अँध्यारो है। चाहिँ खाना खानु छिरेको है साथीहरू। भिडियो गरेको खाना खाने नि। ल दिदी। आइपुग्यो। कहाँ पो बस्नु म? कहाँ त्यहाँ बस्नु र? दिदी, फुपू बस्नु न। हामी पनि चिसो भयो त नि। ल, यसरी म यहीँ बस्छु है। आइया। हामी चाहिँ खाना खानालाई तयार भएको छौँ। खाना खाएर एकछिन बसेर घर जानुपर्ने हुन्छ। ए हो? हजुर। ए।
बधाई छ है। गएकै अरे रचिका?
अँ, होला, अब जानु। फर्किनु भएको होला कि?
भाइरलै हुनुपर्छ नि आज एक दिनको लागि।
अनि अब त साथीहरू त खासै छैन त, अनि तिनजना मात्रै जाने र।
मेहनत लाएर बनाउनु भएछ।
घुमाइरहेको छु। क्यामेराम्यान चाहिँ उता गएर बस्नुभएको छ।
मेरोपट्टि पनि घुमायो?
अँ। भयो दाइ, भयो। खाना आइसक्यो साथीहरू हाम्रो। झन् यो सजिलो हुन्छ क्या दिदी। ढोल नाच खाना आइसक्यो साथीहरू, अब हामी चाहिँ खाने। थोरै लगाइदिनु ल भाइ। भयो भयो। अब देखाउनु चाहिँ कसरी यता दिदीहरू।
दाजु कता माथि गएको छ नि, हेर त।
को है?
मिलने दाजु कता माथि गएको छ।
खै?
उभिएन गेटको छेउमा यता।
ए अँ रहेछ, अँ रहेछ नि। यता ढोल नाच हेर्दैछौँ है साथीहरू, बहिनी भएर। यता दाइ हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ दाइले मलाई हेरेर।
हामीलाई नाच्न नआए पनि राम्रो नाच्दै हुनुहुन्छ। ढोल नाच पनि आफ्नै स्टेपहरू हुँदो रहेछ नि त।
खै के हो के हो, म त झन् केही बुझ्दिनँ।
नाच्न पनि आउँदैन, अब कुन स्टेप स्टेप हेरेर होइन।
अँ।
त्यहाँनिर स्टेप चाहिँ अब चेन्ज भइरहेको छ नि त, त्यहाँ धेरैवटा स्टेप।
औ, कुकुरले टोक्छ होला त। कुन स्टेप हो?
यो चाहिँ स्टेप चेन्ज गरेको हो कि? दुईचोटि भयो,
मजा हुन्छ यसरी हेर्न चाहिँ साथीहरू। हामी चुपचाप बसेर ढोल नाच हेर्दैछौँ।
यो त एक्सन हो, यस्तो नाच हुँदैन होला।
लाज लाग्छ होइन?
शाबास।
यो ढोलको इसारामा त थाहा पाउनु होला होइन?
अँ, ढोल जसरी बज्छ त्यसरी।
अँ ल।
खुट्टाको ताल मिलाउँदै, खुट्टाको ताल मिल्यो भने सबै मिल्छ फेरि यहाँ।
हो, म त हाँसिहाल्छु होला यसरी। अन्त।
गाह्रो हुन्छ होला नि।
को चाहिँ?
सासै लिनु गाह्रो हुने छ। मिलाउने काकालाई निकाल्नु
केही हुँदैन।
तर लास्टै के हुनु रहेछ क्या आज दाजु त।
यो नि चेन्ज भएको। यो कसरमा भन्छ यसलाई।
यसलाई कसरतमा?
यो चाहिँ सबैले मन पराउँछ, बुढादेखि बुढीसम्म सबैले।
यो त नाच्नु अलिक सजिलो होला।
सबैले नाच्ने यही हो।
नाच्नु नजान्नेले पनि हेरेर
साथीहरू बिहे खायो ओरी एकछिन रमिता हेरिवरी घर फर्क्यौँ। अब घर कतिखेर पुग्छौँ? बाटो यस्तो छ, धुम्मिरहेछ, चिसो छ अहिले चाहिँ। अघि चाहिँ गर्मी भइरहेको थियो। हामी घरतिर लाग्यौँ साथीहरू। अघि चाहिँ 3जना मात्रै आएको थियौँ आउँदाखेरि, अहिले चाहिँ 5जना 6जना भयौँ हामी। अब हामी घर जान्छौँ। बाटो यस्तो छ हेर्नु न। चप्पल चेन्ज गर्नुभएको बोजूले। अघि चाहिँ गर्मीले होइन
हप हप
हप हप हप हप होइन, अहिले पानीले छिपछिप, पानीले छिपछिप होला होइन।
उकालोमा। अहिले त पानीले यस्तो छ, यस्तो यस्तो यसरी छाता उठाउनु।
पानी पर्न थाल्यो साथीहरू। मैले चाहिँ छाता लिएको थिइनँ कि जेठानी दिदीलाई मलाई चेपेर लानुहुन्छ अरे नि त, त्यही भएर खुसी छु।
चेपचापमा पनि अब चेपेर लानु परेन।
जे होस् आज बिहे चाहिँ मजाले खाइयो, तर खाएर गएको पानीले सबै निकालिदियो जस्तो छ।
निको छ।
अब घरमा गएर फेरि खानुपर्छ नि त साथीहरू।
अच्ची।
ला मेरो चुरा पो खुस्क्यो त, हे भगवान्। बादल वर्ष केसार अँध्यारो। आमा ए काकीले पनि ल्याउनु भएन छ।
अँध्यारै भयो छाता त्यो छाता
दिदीले काकीलाई ओढाउँदै हुनुहुन्छ। अँ होला, दिदीले काकीलाई ओढाउँदै हुनुहुन्छ, यता दिदीले बहिनीलाई ओढाउँदै हुनुहुन्छ।
मैले बुइनीलाई ओढाउँदैछु, बुइनीलाई।
यतिको जेठानी पाएपछि चाहिँ आनन्द छ।
आनन्द आनन्द, रमाइलो रमाइलो।
Help me, help me.
help me एकछिन ल एकछिन।
यो खुस्केछ चुरा। ल धन्यवाद।
तर आज भेमा चाहिँ लास्टै अजिब लाग्यो, किनभने ढोल नाचमा यस्तो डेन्जर नाच्ने एउटा दाइ थियो कि आम्मामा भाइरलै भाइरल हुने पालो त्यो दाइको होला, खै कहाँको
राई होला भनेर म त इज्जत जान्छु जस्तो लागिरहेको थियो कि साथीहरू, धन्न तामाङ पर्नु भएछ।
के रहेछ त।
तर नराम्रो चाहिँ नसोचिदिनु होला, तामाङ भए पनि त्यो अब त्यस्तै हुन्छ नि त मान्छेहरू होइन, अब आफ्नो कला गला
देखाउने ठाउँ यहाँ प्रस्तुत गर्ने ठाउँ लुकेको लुप्त भएको कलालाई हिँड्छ।
अन्त तर त्यो पनि बिचरा के भित्र त्यो भित्री सिरक लाएर चाहिँ देखाउनु भएको होला, आफैलाई पनि थाहा छैन होला। भोलिपल्ट देखाउँदाखेरि चाहिँ जस रमाइलो गरी नाच्नु भएको थियो साथीहरू।
किन पर्दो रहेछ। तर असार मासमा बिहे भएपछि यो त नर्मलै हो यतिको त।
यो असार परेर होला साँच्चीकै, मङ्सिरमा भए चाहिँ कस्तो दामी हुन्थ्यो।
असार 4 गते हो नि त, असार 4 गते।
तर अन्त अब त मोबाइल पनि भिज्नु थाल्यो, अब भिडियो नगरौँ,
पछाडि त्यस्तो छ, पछाडि यस्तो हुनुहुन्छ हेर्ला ल।
भिडियो नगरौँ, यस्तो छ। भिज्यौँ फाइनली साथीहरू।
भिडियो बनाउने क्रममा मान्छे फेरि मारिन्छ होला। एकछिन त उहाँ पर बस्ने ठाउँ रहेछ, त्यहाँ बस्नुपर्छ हौ।
तर मर्दिनँ, एकछिन बस्नु मलाई, भरे फेरि साह्रो पऱ्यो भने बसेको जस्तो गर्नु। फाइनली बस्नु पऱ्यो साथीहरू। कस्तो तर अटिँदैन पो होला है।
कसरी बस्छ
छैन नि होइन,
मैले अघि पल्लोमा जुत्ता
अघिको बाटो अर्कै हो साथीहरू, यो बाटो चाहिँ अर्कै। हामी अहिले चाहिँ अलिक घुमाउरो बाटो, सजिलो बाटो आएको।
यस्तो राम्रो बाटोमा हिँड्दैछौँ नि त हामी चिया बगान।
चिया बगानतिर छौँ है साथीहरू हामी।
अन्त क्लियरै देखिन्छ।
यतिको त राम्रै देखिन्छ।
ऊ यहाँ तल रोडमा गरौँ न, रोडमा निस्केपछि। तेरो त
चिया बगानमा अँध्यारो छ, धुम्मेर।
के लेख्नु छ अनि
आफै पोका भनेर नि उठ्नु होला नि होइन। बाटो चाहिँ चिप्लो छ साथीहरू, लड्यो भने चाहिँ छैन। फाइनल साथीहरू हामी चाहिँ घर पुग्यौँ भन्दा हुन्छ, घर माथितिर स्कुलमा पुगेको छौँ। अब हामी घर जान्छौँ। आजको भिडियो चाहिँ यति नै, बाई।